ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 5 जेठ 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यति बेला यस दुनियाँलाई श्रीमतको आवश्यकता छ। यति बेला यस दुनियाँलाई श्रीमतको आवश्यकता छ। श्रीमतबाट नै विश्व कौडीबाट हिरा जस्तो बन्छ। श्रीमतबाट नै विश्व कौडीबाट हिरा जस्तो बन्छ। सबैको गति सद्गति हुन्छ। सबैको गति सद्गति हुन्छ। बाबाले भन्नुभयो, अहिलेको समयमा यो कलियुगको अन्त्य समय हो। यहाँ जताततै अहिले दुःख र अशान्ति छ, हैन? मनुष्य आत्माहरू एकदम पतित बनिसकेका छन्। आफ्नो तरिकाले त राम्रो गर्छु भनेर सबै अगाडि बढ्दा पनि आफ्नो मत, हैन, विभिन्न प्रकारको एकअर्काको सल्लाह लिएर धेरै सल्लाहकार राखेर कार्य गर्दा पनि, परमत लिँदा पनि दुनियाँ बन्न सकेको छैन, बिग्रिएको अवस्था छ। यसरी दुनियाँ बिग्रिरहेको बेलामा अब यो दुनियाँलाई सुधार्नको लागि, सबै मनुष्य आत्माको जीवनलाई अमूल्य बनाउनको लागि, कौडीबाट हिरा बनाउनको लागि, कौडीको मूल्य र हिराको मूल्यमा त कति फरक छ नि। त कौडीबाट हिरा बन्नको लागि त अमूल्य जीवन, हैन, सच्चा त्यो मनुष्य आत्माको जस्तो जीवन हुनुपर्ने हो, जस्तो मनुष्य जीवनमा जो अनुभूति खुसीको हुनुपर्ने हो, शान्त हुनुपर्ने हो, बुद्धिजीवी अनि विवेकशील प्राणी जस्तो हुनुपर्ने हो, त्यो रूपमा आज नहुँदा फेरि त्यही स्वरूपलाई प्राप्त गराउनको निम्ति श्रीमतको आवश्यकता छ। श्रीमत अर्थात् श्रेष्ठ मत, भगवानको डाइरेक्सन, भगवानको निर्देशनको आज खाँचो छ। त्यही भगवान बाबाको निर्देशनमा हामी हिँड्यौँ भने हामी सबैको के हुन्छ? गति र सद्गति हुन्छ। हामीले गतिलाई प्राप्त गर्छौँ, सद्गतिलाई प्राप्त गर्छौँ। गति प्राप्त गर्नु भनेको मुक्तिलाई प्राप्त गर्नु, यो विषय विकार दुःखको बन्धनबाट मुक्त भएर जानु, परमधाममा जानु। सद्गतिलाई प्राप्त गर्नु भनेको जीवनमुक्त अवस्थामा जानु। देवताहरूको जीवन कति जीवनमुक्त अवस्था थियो, विषय विकारबाट मुक्त थियो। त्यो दुनियाँमा जानुको योग्य बनाउने कार्य बाबाले नै गर्न सक्नुहुन्छ। जसरी व्यक्ति रोगी भइसकेपछि डाक्टरको आवश्यकता हुन्छ, डाक्टरले नै बिरामीलाई निरोगी बनाउन सक्छ। त्यस्तै तरिकाले यो दुनियाँलाई अब कौडीबाट हिरा जस्तो बनाउनको लागि, सबैलाई गति सद्गति दिनको लागि, मुक्ति जीवन मुक्ति दिनको लागि, दुःखको बन्धनबाट छुटाउनको लागि, विषय विकारको बन्धनबाट छुटाउनको लागि र सबैको जीवन सुखी आनन्दित अमूल्य जीवन प्राप्त गर्नको लागि, पवित्र जीवनको लागि श्रीमतको यति बेला यो दुनियाँलाई आवश्यकता छ भन्नुभयो बाबाले। प्रश्नमा, सर्वशक्तिवान बाबामा कुन चाहिँ शक्ति छ? सर्वशक्तिवान बाबामा कुन चाहिँ शक्ति छ जुन मनुष्यमा छैन? सर्वशक्तिवान बाबामा कुन चाहिँ शक्ति छ जुन मनुष्यमा छैन? उत्तरमा बाबा भन्नुहुन्छ, रावणलाई मार्ने शक्ति एक सर्वशक्तिवान बाबामा छ, मनुष्यमा छैन। रावणलाई मार्ने शक्ति एक सर्वशक्तिवान बाबामा छ, मनुष्यमा छैन। रामको शक्तिले सिवाय अरूले यो रावण मार्न सक्दैन। रामको शक्तिको सिवाय अरू शक्तिले यो रावण मर्न सक्दैन। बाबा आएपछि नै तिमी बच्चाहरूलाई यस्तो शक्ति दिनुहुन्छ जसबाट तिमीले पनि रावणमाथि विजय पाउँछौ। बाबा आएपछि नै तिमी बच्चाहरूलाई यस्तो शक्ति दिनुहुन्छ जसबाट तिमीले पनि रावणमाथि विजय पाउँछौ। रावण त बाबाले हामीलाई भनिरहँदा रावण अर्थात् के हो त? हामीभित्रकै विषय विकारहरू हो, नेगेटिभ बानी हो, हामीभित्रको जो खराब बानी छ, हैन, जो खराब सोच छ, दुःख दिनेको भावनाहरू छ, यस सबै प्रकारको विषय विकारलाई, नेगेटिभिटीलाई एउटै शब्दमा बाबाले रावण भन्नुभयो। त्यसलाई अलिकता डिटेलमा काम, क्रोध, लोभ, मोह, अहङ्कार भनियो। त्यो सबैको एउटै नाम रावण। त यो रावणलाई मार्नको लागि हैन एक बाबाको निर्देशन अनुसार हैन बाबासँग योग लगाएर बाबाबाट प्राप्त शक्तिले नै हामीले सफल हुन सक्छौँ, यो रावणलाई मार्न सक्छौँ। त्यसकारण यो रावणलाई मार्ने शक्ति एउटै बाबामा छ, अरू कोही मनुष्यले सक्दैन। आज मनुष्यले कति प्रयास गरेका छन् आफूलाई राम्रो बनाएर प्रस्तुत हुनको लागि, सफल हुनलाई, घर परिवार, समाज, देश, विश्व बनाउन, तर दिनौदिन आज त्यो ताकत नहुँदाखेरि हरेक मनुष्यहरू हैन चाहेको कुरा एउटा अर्को कुरा हात लगाइरहेको छ, चोट छ दुनियाँमा, दुःख दर्द बढेको छ, अशान्ति बढ्दै गएको छ। अनि यो ठिक काम, क्रोध, लोभ, मोह, अहङ्कार यी विकारहरू पनि बढ्दै गएको छ नि। दिनौदिन रावण बढ्दैछ हैन। बढ्दै गएको रावणलाई मार्नको लागि बस यो बाबाले हामीलाई यो शक्ति दिइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, योग सिकाइरहनु भएको छ। त्यसकारण बाबाबाट प्राप्त शक्तिले अब हामीले रावणमाथि विजय प्राप्त गर्न सक्छौँ। हैन, यो शक्ति बाबासँग मात्रै छ, मनुष्य आत्मामा छैन। कहीँ गएर हामीले मनुष्य आत्माहरूबाट, सन्त महन्त गुरुहरूबाट यो शक्ति प्राप्त गर्न खोज्छौँ, त्यो हुन सक्दैन। हैन, आज रिस, राग, क्रोध भनेको धर्ममा पनि ताकत नभएर तेरो र मेरो धर्म भनेर लड्न मर्न मार्न व्यक्ति तयार छ नि। त्यसकारण सबैको प्रति राम्रो भावना राखेर, आत्मिक दृष्टि राखेर बिस्तारै बिस्तारै आफूभित्रको सहित सबैको नेगेटिभिटी खतम गर्ने शक्ति त एक बाबाले नै यहाँ प्रदान गरिरहनु भएको छ नि। सबैमाथि शुभ भावना राख, आफूलाई सुधार। अनि हरेकले आफू आफूलाई सुधारेपछि संसारबाट रावण खतम भयो हैन। जसले एकअर्कामा काट्न मार्न तयार बनाइरहेको छ त्यो परिस्थिति खतम भयो, माना रावण खतम भयो, रामको राज्य आउँछ, माना सुखी राज्य आउँछ, पवित्र राज्य आउँछ, अब सतीको राज्य आउँछ। यो कार्य एउटै बाबाले अहिले गरिरहनु भएको छ। त्यसका निमित्त हामी बच्चाहरूलाई पनि सिकाउँदै सिकाउँदै निमित्त बनाइरहनु भएको छ नि। त्यसकारण पुल बनाउनको लागि रामले बाँदरसँग लिए भन्ने गायन छ नि, ती बाबाका सहयोगी हामी रहेछौँ हैन। जो पुल बनाउनेवाला बाँदर, कलियुगबाट सतयुगमा जाने पुल हामी बनाउँदैछौँ हैन। आफूलाई सुधार्दैछौँ, आफूभित्रको रावणलाई हामीले मार्दैछौँ। बाबाले यो शक्ति दिइरहनु भएको छ, सिकाइरहनु भएको छ। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ यो होली हंसको सभा हो। यहाँ सबै ब्राह्मण बसेका छौँ। पवित्रलाई ब्राह्मण भनिन्छ, अपवित्रलाई शूद्र वर्णको भनिन्छ। यहाँ जातिको कुरा आएन हैन, स्थितिको कुरा आयो। जति हामीले आफ्नो स्थितिलाई राम्रो बनाउँदै जान्छौँ, पवित्र बनाउँछौँ, त्यति हामी के भयौँ, पक्का पक्का ब्राह्मण बन्दै गयौँ। त स्थितिको आधारमा बाबा भन्नुहुन्छ तिमी सबै बाबाका बच्चा हैन ब्राह्मण हौ, यो होली हंसको सभा हो भन्नुहुन्छ बाबा। जो पुरुषार्थी छन् उनीहरूलाई हाफ कास्ट भनिन्छ, न यहाँको न त्यहाँको। एक पाउ पारी जाने नाउमा एक पाउ यताको नाउमा भयो भने चिरिन्छौ हैन। हाम्रो दुईवटा खुट्टा हैन, एउटा पाइताला यता अर्को पाइताला उता भयो भने त मिलेन नि हैन। जानु छ त दुईटै पाउ लिएर जानु पर्यो। त्यस्तै बाबा भन्नुहुन्छ हामी पनि पूर्ण रूपबाट पवित्र बन्दै जानुपर्छ। त्यसैले निर्णय गर्नुपर्छ कतातर्फ जाने। यदि कुनै असुर बसेको छ भने विघ्न पार्छ। यो कसले सम्झाउँछ? शिव बाबाले। शिवको लागि नै बाबा अक्षर मुखबाट निस्किन्छ। शिव बाबा नै झोली भर्नेवाला हुनुहुन्छ। बाबाबाट अवश्य वर्षा मिल्छ। शिवका कति धेरै मन्दिर छन्। उहाँ हुनुहुन्छ निराकार विश्वका रचयिता। विश्वमा लक्ष्मी नारायणको राज्य थियो। बाबाबाट अवश्य वर्षा मिलेको हुनुपर्छ। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। शूद्र हुन् पत्थर बुद्धि, लक्ष्मी नारायण त पारस बुद्धि थिए नि। मायाबाट बुद्धि मारिन्छ। मायाको नाम यहाँ प्रसिद्ध छ। यस समयमा माया रावणको राज्य छ, अर्थात् रावण सम्प्रदाय छ। त्यसैले रावणलाई मार्छन् तर मर्दैन। रामको शक्तिले सिवाय अरूबाट रावणमाथि विजय पाउन सकिँदैन। सर्वशक्तिवानबाट नै शक्ति मिल्न सक्छ। उहाँ त हुनुहुन्छ एक परम पिता परमात्मा। उहाँको न सूक्ष्म शरीर छ न स्थूल। यो पनि कसैको बुद्धिमा आउँदैन। उहाँ निराकार फेरि कसरी आउनुभयो? आत्माले अङ्गहरू बिना त कर्म गर्न सक्दैन।
केही पनि बुझ्दैन। त्यसैले पत्थर बुद्धि भनिन्छ। बाबा बसेर सम्झाउनुहुन्छ। भगवान सर्वोच्च हुनुहुन्छ, उहाँको सबैभन्दा उच्च मत छ। नत्र भगवानको स्मरण किन गर्छन्? उहाँको मत स्मरण गर्छन्। अवश्य भगवान आउने पनि ड्रामामा पार्ट छ। मनुष्यले बुझ्दैनन्। धेरैले भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिले गीता सुनाइएको थियो। तर यो त भन, गीता कुन राष्ट्रमा कुन युगमा सुनाइएको हो र कसले सुनाउनु भएको हो? एउटै शास्त्रमा कृष्ण भगवानुवाच लेखिएको छ। फेरि रुद्र ज्ञान यज्ञ पनि भनिन्छ। रुद्र त शिव बाबालाई भनिन्छ, कृष्णलाई कहिल्यै बाबा भनिँदैन। शिव बाबा नै ज्ञानको सागर, आनन्दको सागर हुनुहुन्छ। त्यसैले त भक्तहरूले पुकार्छन्, सम्झिन्छन्, भक्ति गरेपछि भगवान मिल्नुहुन्छ। ठिक छ, भक्ति कहिले सुरु हुन्छ? भगवान कहिले मिल्नुहुन्छ? पाप आत्माहरूको दुनियाँबाट पुण्य आत्माहरूको दुनियाँमा कहिले जानुपर्छ? यो कसैले जान्दैन। तिमी पनि शूद्र वर्णका थियौ, अहिले तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण कहलाउँछौ। ब्राह्मण कसले बनायो? शिव बाबाले। उहाँ हुनुहुन्छ रचयिता। ब्राह्मण वर्ण हो सबैभन्दा उच्च। ब्राह्मणको चोटी पनि छ, किनकि साकारमा छौ नि, तर उनीहरूलाई बनाउने निराकार हुनुहुन्छ। उहाँ परमपिता परमात्मा मतलब परमात्मा। यो शब्द पक्का गर, परमपिता परम आत्मा अर्थात् परमात्मा, यो शब्द पक्का गर। ड्रामा अनुसार सृष्टि तमो प्रधान बनिसकेपछि मात्र म आउनुपर्छ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। तिमीलाई आएर पतितबाट पावन बनाएर सुख शान्तिको वर्षा दिन्छु। बाँकी सबैलाई शान्तिको वर्षा मिल्छ। वास्तवमा सतयुग त्रेता नयाँ दुनियाँ थियो, जुन रामले स्थापना गर्नुभयो। रामभन्दा पनि शिव बाबा शब्द ठिक छ। शिव बाबा शब्द सबैको मुखमा छ। बाबा नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। उहाँ आएर वर्षा दिनुहुन्छ। गीता ब्राह्मणलाई नै सुनाउनुहुन्छ। शूद्रबाट ब्रह्मा मुख वंशावली ब्राह्मण बनेपछि मात्र उनीहरूलाई गीता सुनाउनु भयो। शिव बाबा आउनुभयो, ब्रह्मतनमा प्रवेश गर्नुभयो अनि ब्रह्माको मुखराबिन्दबाट अनि शिव बाबाले आफ्नो परिचय सुरुवात गर्नुभयो। परिचय सुन्दै जाँदा ब्रह्माको मुखबाट जसले हैन बाबाप्रति निश्चय राख्यो हैन परमात्मा शिव बाबामाथि, फेरि उसलाई बाबाले मुरली सुनाउँदै जानुभयो, गीता ज्ञान सुनाउँदै जानुभयो। ब्राह्मणहरूको ज्ञानको तेस्रो नेत्र खोलिदिनु भयो। त्यसैले भनिन्छ ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। बच्चाहरू भन्दछन् बाबा नरक जस्तो दुनियाँबाट अब स्वर्गमा लैजानुहोस्। यो हो शिव भगवान उवाच, शिवाचार्य उवाच। शिवाचार्य शिव बाबाले बेहदको सन्यास सिकाउनुहुन्छ। शङ्कराचार्यको हो हदको सन्यास। बेहदका बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई भुल, अब तिमीलाई सदा सुखको दुनियाँमा जानु छ। दुवै सँगसँगै हुन सक्दैन, या त सुखको दुनियाँ या त दुःखको दुनियाँ। यहाँ पहिला सुखको दुनियाँ थियो, अहिले दुःखको दुनियाँ बनेको छ। अब फेरि यसलाई बाबाले सुखको दुनियाँ बनाउँदै हुनुहुन्छ। एकैचोटि हुन सक्दैन। सतयुगमा फेरि कंस कहाँबाट आउने? बुद्धिले काम लिनुपर्छ। यो सुखको दुनियाँ, कृष्णको दुनियाँ, कृष्णपुरीमा कंस हुँदैन। अहिले यो कंसपुरी बनेको छ, यहाँ कृष्ण छैनन् चैतन्यमा। यसरी बाबा बुझाउँदै हुनुहुन्छ। अब बाबा स्वयं आउनुभएको छ स्वर्गको अथाह सुख दिन। बाबा भन्नुहुन्छ यस अन्तिम जन्ममा जे पढ्यौ पढ्यौ, त्यसपछि त राज्य स्थापना भइहाल्छ। बाबा नै आएर शूद्रबाट ब्राह्मण सो देवता बनाउनुहुन्छ। उनीहरूले हिन्दूलाई क्रिस्चियन वा बौद्धि बनाउँछन्, तर यो कहिले सुनेका छौ शूद्र वर्णलाई ब्राह्मण वर्ण बनाए? यो त शिव बाबाको नै काम हो। उहाँले नै फेरि ब्राह्मणलाई देवता बनाउनुहुन्छ। हरेकले आफूलाई सोध्नु छ, म कुन धर्ममा र कुन वर्णको थिएँ, गुरु को थियो, शास्त्र कुन चाहिँ पढ्दथेँ, गुरुबाट के मन्त्र लिएँ, फेरि कहिलेबाट शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण वर्णमा ल्याउनु भयो, यो हरेकबाट लेखाउनु पर्छ। अब तिमी बच्चाहरूलाई त बाबा भन्नुहुन्छ, मलाई याद गर, माया रावणले तिमीहरूको के दुर्दशा गरिदिएको छ। अब तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ, फेरि दैवी सम्प्रदाय बन्नु छ। तिमीलाई निराकार परमपिता परमात्माले कन्भर्ट गर्नुभएको छ। बच्चाहरूले हरेकबाट लेखाउनु पर्छ, कुन धर्मका थियौ, कसलाई पूजा गर्थ्यौ, गुरु बनाउनु भयो कि भएन, फेरि ब्राह्मण वर्णमा कसले ल्यायो। यी बाबाले पनि लेख्छन्, म हिन्दू धर्मको कहलाउँथेँ, गुरु धेरै बनाएँ, शास्त्र धेरै पढेँ। सिख धर्मकाले भन्छन् हामी सिख धर्मका हौँ। केवल हिन्दूहरूलाई आफ्नो देवी देवता धर्मको बारेमा थाहा छैन। यस्तो होइन, सिख धर्मकाले आफूलाई देवता कहलाउँछन्, हरेकले आफूलाई आफ्नो धर्मको नै कहलाउँछ। अब बाबा भन्नुहुन्छ, जो शिवका भक्त वा शिवका रचना देवी देवताका भक्त छन् उनीहरूलाई सुनाउनु छ, उनीहरूले राम्रोसँग सुन्छन्। सतयुग त्रेतामा वास्तवमा सूर्यवंशी चन्द्रवंशी थिए, जसका चित्र पनि छन्, अङ्ग्रेजीमा डिटिजम भनिन्छ। अहिले बाबाले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। अब तिमी ब्राह्मण वर्णबाट देवता वर्णका बनिरहेका छौ। तिमी नै आफै पूज्य आफै पुजारी बन्छौ। सतयुगमा पूज्य थियौ। बाबा भन्नुहुन्छ, म त सदैव पूज्य हुँ। अहिले तिमी यहाँ आएका हौ राजयोग सिक्न, भविष्य 21 जन्मको लागि शिव बाबाबाट वर्षा लिन। त्यसैले अनुसरण गर्नुपर्छ। जबसम्म तिमी ब्रह्मावंशी बन्दैनौ, ब्राह्मण कसरी कहलाउँछौ? अच्छा, आज भोग छ, ब्राह्मणलाई खुवाउने पनि चलन बनेको छ। बाँकी ज्ञानको यससँग केही सम्बन्ध छैन। यहाँ त हुन्छ ज्ञान सागर र ज्ञान गङ्गाको मिलन, फेरि त्यहाँ देवता र तिमी ब्राह्मणहरूको मेला लाग्छ। यसमा अल्मलिने कुरा छैन। बाबा भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्धीबाट ममत्व मेटाउँदै जाऊ। म एकलाई याद गर्यो भने अन्तमति सुगति हुन्छ। मैले प्रतिज्ञा गर्छु तिमीलाई स्वर्गमा पठाउँछु। सधैँ क्लासमा सोध, शिव बाबासँग प्रतिज्ञा गर्नुहुन्छ? शिव बाबा भन्नुहुन्छ, मेरो मतमा चल। बाबाको श्रीमत प्रसिद्ध छ। श्रीमत अर्थात् श्रेष्ठ मत। ब्रह्माको मत पनि गायन गरिन्छ। ब्रह्माभन्दा पनि माथि ब्रह्माका पिता शिव बाबा उच्च हुनुहुन्छ। जब भोजनको लागि बस्छौँ त्यति बेला पनि शिव बाबालाई याद गर। मोस्ट बिलभड बाबा हुनुहुन्छ। मानव उहाँको साथमा हामी भोजन खाइरहेका छौँ। यसै यादबाट धेरै ताकत आउँछ। तर बच्चाहरूले घरिघरि भुल्छन्। दुनियाँलाई अब शिव बाबाको श्रीमतको आवश्यकता छ, किनकि बाबा नै सर्वका सद्गति दाता पतित पावन हुनुहुन्छ नि। बाबा र वर्षालाई याद गर्नु छ। मायाले विघ्न पनि अनेक प्रकारका ल्याउँछ, त्यससँग डराउनु हुँदैन। ज्ञान त धेरै सहज छ, बाँकी योगमा रहनु, एकसँग बुद्धियोग जोड्नु, यसमा नै मेहनत छ। अरूतिर भट्किनुभन्दा त एक शिव बाबालाई याद गर्नु राम्रो हो नि। गीता पढ्ने पनि कुरा छैन, जब बाबा स्वयं आउनुभएको छ। बाँकी सबै शास्त्र भए बाल बच्चाहरू, तिनीहरूबाट वर्षा मिल्न सक्दैन। बेहदको वर्षा एउटै बेहदको बाबाबाट नै मिल्छ। अच्छा, बाप दादा त बच्चाहरूका सामुन्ने बस्नुभएको छ। बाबा भन्नुहुन्छ, म तिम्रो बाबाले ब्रह्माद्वारा मम्माको दादाको बच्चाहरूको सबैको याद प्यार दिन्छु। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा मोस्ट बिलभड बाबालाई साथमा राखेर भोजन खानु छ। मोस्ट बिलभड बाबालाई साथमा राखेर भोजन खानु छ। एक बाबासँग नै बुद्धियोग जोड्नु छ। एक बाबासँग नै बुद्धियोग जोड्नु छ। एकको श्रीमतमा चल्नु छ। एकको श्रीमतमा चल्नु छ। दोस्रो पोइन्ट, बुद्धिद्वारा बेहदको पुरानो दुनियाँलाई भुल्नु छ। बेहदको पुरानो दुनियाँलाई भुल्नु छ बुद्धिद्वारा। यसैको सन्यास गर्नु छ। यसैको सन्यास गर्नु छ। वरदान छ बाबाको, देह देहको सम्बन्ध र पदार्थको बन्धनबाट, देह देहको सम्बन्ध र पदार्थको बन्धनबाट मुक्त रहने जीवन मुक्त फरिस्ता भव। कुन कुन बन्धनबाट मुक्त रहने? र देहको बन्धन, देहको सम्बन्धको बन्धन र देहलाई चाहिने पदार्थको बन्धनबाट मुक्त रहने जीवन मुक्त फरिस्ता भव। विस्तारमा फरिस्ता अर्थात् पुरानो दुनियाँ र पुरानो देहसँग लगावको नाता छैन, रिस्ता छैन। फरिस्ता अर्थात् पुरानो दुनियाँ र पुरानो देहसँग लगावको नाता छैन। नाता सम्बन्ध त छ तर लगावपूर्ण नाता छैन। देहसँग आत्माको नाता त छ तर लगावको सम्बन्ध छैन। कर्म इन्द्रियहरूबाट कर्मको सम्बन्धमा आउनु बेग्लै कुरा हो, तर कर्म बन्धनमा नआऊ। फरिस्ता अर्थात् कर्म गर्दा पनि कर्मको बन्धनबाट मुक्त, न देहको बन्धन, न देहको सम्बन्धको बन्धन, न देहको पदार्थको बन्धन, यस्ता बन्धन मुक्त नै जीवन मुक्त फरिस्ता हुन्। यस्ता बन्धन मुक्त नै जीवन मुक्त फरिस्ता हुन्। स्लोगन, स्थूल सम्पत्ति भन्दा पनि अधिक मूल्यवान हो रुहानी स्नेहको सम्पत्ति। स्थूल सम्पत्ति भन्दा पनि अधिक मूल्यवान हो रुहानी स्नेहको सम्पत्ति। त्यसकारण हाम्रो एक आपसमा स्थूल चिजको लेनादेनाको सम्बन्ध भन्दा पनि आत्मीयता, हैन, आत्मिक दृष्टि वृत्ति, आत्मिक सम्बन्धको स्नेह हाम्रो आपसमा हुनुपर्छ। यो नै एकदमै मूल्यवान, हैन, चिज हो, सम्पत्ति हो भन्नुहुन्छ बाबा। आजको लागि मातेश्वरीजी मम्माको अनमोल महावाक्यको केही अंश छ। दुर्भाग्यशाली तथा सौभाग्यशाली यी दुई शब्द केमा आधारित छन्? दुर्भाग्यशाली तथा सौभाग्यशाली यी दुई शब्द केमा आधारित छन्? यो कुरा त हामीलाई थाहा छ। सौभाग्यशाली बनाउने परमात्मा हुनुहुन्छ भने दुर्भाग्यशाली बनाउने स्वयं मनुष्य नै हो। मनुष्य सर्वदा सुखी छ भने उनीहरूको राम्रो सौभाग्यशाली भन्छन् र मनुष्यले आफूलाई दुखी सम्झिन्छन् भने उनीहरूले आफूलाई दुर्भाग्यशाली सम्झिन्छन्। सुखी हुँदा सौभाग्यशाली, दुखी हुँदा दुर्भाग्यशाली सम्झिन्छन्। हामीले यस्तो त भन्दैनौँ कि दुर्भाग्य वा सौभाग्य कुनै परमात्माद्वारा मिल्छ, होइन, हैन? दुर्भाग्य दिने पनि सौभाग्य दिने पनि परमात्मा, यसरी भन्न मिल्दैन। तकदिर बिगार्नु र बनाउनु, बिगार्ने काम आफैले गर्यौँ, बनाउने काम बाबाले गर्नुहुन्छ, हैन? कुनै पनि कारिगरले, हैन, कुनै चिज बनाउने कार्य गर्छ, तर बिगार्ने त अटोमेटिक पुरानो त आफै हुने हो नि, हैन? कसैले अब कपडा सिलाउँछ, कपडा थोत्रो बनाउनु पर्दैन, थोत्रो आफै हुन्छ, पुरानो आफै हुन्छ, हैन? नयाँ सिलाउनु पर्छ। त्यस्तै हैन, घर बनाउनु पर्छ, घर पुरानो आफै हुन्छ। त्यस्तै दुनियाँ नयाँ बनाउन परमात्मा आउनुहुन्छ, तर बिग्रिने काम त आफै हुन्छ नि। हामीलाई राम्रो कर्म परमात्माले गर्न सिकाउनुहुन्छ, भाग्य बनाउन सिकाउनुहुन्छ, सौभाग्य दिनुहुन्छ, तर दुर्भाग्य त आफै हुन्छ, अटोमेटिक हुन्छ। यसरी हामीले बुझ्नु पनि पर्छ। त्यसमा दुःख पर्यो भनेर दुःख दिने पनि भगवान, भगवान के दुःख दियो, यसरी हामीले भन्नु मिल्दैन। बुझ्यौँ भने हामीले भन्न सक्दैनौँ, हैन? हामी बाबाको बच्चाले यो भन्न सक्दैनौँ कि बाबाले पनि किन यस्तो दुःख दिनुभयो होला। बाबाले दुःख दिनुहुन्न, बाबाले भाग्य बिगार्नुहुन्न। त यो सबै कर्ममा आधारित छ। हामीले सही कर्म गऱ्यौँ, बाबाको डाइरेक्सन अनुसारको कर्म गऱ्यौँ, भाग्य बन्यो। गरेनौँ, हाम्रो भाग्य बिग्रियो, आफै बिगार्यौँ। यो सबै मनुष्यको संस्कारमाथि नै आधारित छ।
फेरि जस्तो पाप र पुण्यको संस्कार भरिन्छ त्यस्तै तकदिर बन्छ। तर मनुष्यले यो राजलाई नजानेका हुनाले परमात्मामाथि दोष लगाउँछन्। अब हेर, मनुष्यले आफूलाई सुखी बनाउनको लागि कति मायाका तरिका निकाल्छन्, फेरि त्यही मायाद्वारा कतिले आफूलाई सुखी भएको ठान्छन् र कतिले फेरि त्यही मायाको सन्यास गरेर मायालाई छोड्नाले आफूलाई सुखी भएको सम्झिन्छन्। मतलब कैयौँ प्रकारका प्रयत्न गर्छन्, तर यति तरिकाबाट प्रयत्न गरे पनि रिजल्ट दुःखैतिर गइरहेको छ। जब सृष्टिमा धेरै दुःख हुन्छ अनि त्यसै समयमा स्वयं परमात्मा आएर गुप्त रूपमा आफ्नो ईश्वरीय योग पावरद्वारा दैवी सृष्टिको स्थापना गराएर सबै मनुष्य आत्माहरूलाई सौभाग्यशाली बनाउनुहुन्छ। त बाबाले सौभाग्यशाली बनाउनुको समय यही हो। बाबाले अहिले ज्ञान र योगको पावरले हैन सब सौभाग्यशाली बनाइरहनु भएको छ। नबुझेर मनुष्य आत्माले गलत कर्म गर्दै आएर दुखी बने, दुर्भाग्यशाली बने। अहिले बाबा बनाउन आउनुभएको छ भाग्यशाली। मनुष्यले गायन गर्छन्, तुम माता पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे, हैन यो पनि गायन गरिएको छ भगवानप्रति। तर यो महिमा कसको लागि गायन गरिएको हो? अवश्य परमात्माको लागि गायन गरिएको हो, किनकि परमात्मा स्वयं माता पिताका रूपमा आएर यस सृष्टिलाई अपार सुख दिनुहुन्छ। परमात्माले अवश्य कुनै बेला सुखको सृष्टि बनाउनु भएको थियो, त्यसैले त उहाँलाई माता पिता भनेर बोलाउँछन्। तर मनुष्यलाई यो थाहै छैन सुख के चिज हो। यो सृष्टिमा अपार सुख भएको बेला शान्ति पनि थियो, तर अहिले त्यो सुख छैन। अहिले मनुष्यभित्र यो चाहना उठ्छ, त्यो सुख हामीलाई हुनुपर्छ। फेरि कसैले धन पदार्थ माग्छन्, कसैले बच्चा माग्छन्, कसैले त फेरि यस्तो पनि माग्छन्, म पतिव्रता नारी बनु, जबसम्म मेरा पति जीवित हुनुहुन्छ, म विधवा बन्न नपरोस्। यसरी चाहना सुखकै रहन्छ नि। परमात्माले पनि कुनै समयमा उनीहरूका आशा अवश्य पुरा गर्नुहुन्छ। सतयुगको समयमा जब सृष्टिमा स्वर्ग हुन्छ, त्यहाँ सदा सुख हुन्छ, जहाँ स्त्री कहिले विधवा बन्दैनन्। त्यो आशा सतयुगमा पूर्ण हुन्छ, जहाँ अपार सुख हुन्छ। बाँकी यो समय त हो नै कलियुग। यस समयमा त मनुष्यले दुःख नै भोग्छन्। दुःखी मनुष्यले फेरि भनिदिन्छन्, प्रभुबाट जे पाइन्छ त्यो मिठो मानेर भोग्नु छ, तर उहाँले कहिल्यै कसैलाई दुःख दिन सक्नुहुन्न। उहाँले हाम्रो सारा कर्मको खाता चुक्ता गराउनुहुन्छ। त्यसैले भन्छन्, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। अच्छा, ओम शान्ति।